यही साउन महिनामा शिवजीको विशेष कृपा रहनाले भाग्य परिवर्तन हुँदैछ यी राशिहरूको। हर हर महादेव। स्वागत छ तपाईलाई सनातन युट्युब च्यानलमा। हामी सनातन धर्म, ज्योतिष र जीवन रूपान्तरणका रहस्यहरू उजागर गर्ने गर्छौँ यस च्यानल मार्फत। आजको यस विशेष भिडियोमा हामी चर्चा गर्दैछौँ कुन कुन राशिमा भगवान शिवजीको विशेष कृपा रहनेछ यो पवित्र र पुण्य महिना साउनमा। साथै ती राशिका जातकहरूले कुन कुन उपाय गर्नुपर्दछ, शिवको पूजा कसरी गर्ने गर्नुपर्दछ र शिवजी छिट्टै प्रसन्न हुने हुँदा उनीहरूलाई के कस्ता फाइदाहरू हुनेछन् विस्तारमा बताउन गइरहेको छु। भिडियो अन्त्यसम्म हेर्नुहोला, तपाईँको राशिको पनि नाम यो सूचीमा पर्न सक्छ। साउन महिना भगवान शिवजीको सबैभन्दा प्रिय महिना। यस महिनामा गङ्गाजी पृथ्वीमा अवतरण भएर कैलाशमा शिवजीको जटामा समाहित भएकी थिइन्। त्यसैले साउनभर शिवजीको आराधना, व्रत, जलाभिषेक गर्नाले अद्भुत फल मिल्छ भनेर शास्त्रमा पनि बताइएको छ। विशेष गरी सोमबार व्रत बसेर शिवजीको पूजा गर्नाले मनोआकांक्षाहरू पूर्ण हुन्छ, वैवाहिक जीवनहरू राम्रो हुन्छ र स्वास्थ्य करियरमा पनि राम्रो हुन्छ भनेर बताइएको छ। त्यस्तै शिवजीको विशेष कृपा प्राप्त गर्ने राशिहरू कुन कुन हुन् हामी विषयमा प्रवेश गरौँ। सबैभन्दा पहिलो राशि रहेको छ वृष राशि। वृष राशिलाई यो महिना शिवजीको विशेष कृपा प्राप्त हुन्छ। त्यसो हुनाले वृष राशिवाला व्यक्तिहरूको पारिवारिक रूपमा एकदमै राम्रो रहनेछ। परिवारमा सौहार्दतापूर्ण वातावरण रहनेछ। यदि वृष राशिका व्यक्तिहरू चाहिँ विवाह योग्य हुनुभएको छ र सिङ्गल हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ विवाहको प्रस्ताव पनि यो महिना आउनेछ भने धनलाभ हुने र आयका क्षेत्रहरू बढ्ने कुराहरू पनि रहेका छन् र मानसिक रूपमा पनि शान्ति प्राप्त हुन्छ यो महिना वृष राशिवाला व्यक्तिहरूलाई भगवान शिवजीको कृपाले। यो महिना वृष राशिवाला जातकहरूले शिव मन्दिरमा गएर चाहिँ भगवानलाई दुध र बेलपत्र अर्पण गर्नुहोला र ओम नमः शिवाय मन्त्र 108 पटक चाहिँ सोमबार सोमबारका दिन चाहिँ कम्तीमा जाप गर्नुहोला। त्यस्तै अर्को दोस्रो राशि भाग्यशाली राशि रहेको छ सिंह राशि। यस राशिका जातकलाई पनि करियरमा प्रगति बढुवा हुनेछ भने मान सम्मान प्रतिष्ठामा पनि वृद्धि हुनेछ, आत्मबलमा पनि वृद्धि हुनेछ र नयाँ जागिर खोज्ने व्यक्तिहरूका लागि पनि यो महिना एकदमै राम्रो योग बनेको छ र वैदेशिक क्षेत्रमा रहनुहुने जति पनि सिंह राशिका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि धन आर्जनको योग बनेको छ र बढुवा र करियरको चाहिँ प्रगति हुने देखिएको छ यो महिना। तर तपाईँको मनमा चाहिँ एक किसिमको असन्तुष्टि र मन एकाग्र नरहने, असन्तुष्टि रहिरहने भएकाले चाहिँ तपाईँले चाहिँ शिवलिङ्गमा चाहिँ यो महिना जल अर्पण गर्नुहोला। भगवान शिवको चाहिँ शिव चालिसा तपाईँले पाठ गर्नुहोला। महामृत्युञ्जय मन्त्र जप गर्नुभयो भने पनि अति राम्रो हुन्छ यो महिना र विशेष फल चाहिँ तपाईँलाई चाहिँ यो महिना मिल्नेछ। यति गर्नाले विशेष लाभदायी हुनेछ यो महिना सिंह राशिवाला व्यक्तिहरूका लागि। र अर्को भाग्यशाली राशि रहेको छ मकर राशि, जसलाई चाहिँ भगवान शिवजीको प्रार्थना, शिवजीको कृपा प्राप्त हुनेछ। र मकर राशिवाला व्यक्तिहरूका लागि यो महिना चाहिँ रक्तचाप, रगत सम्बन्धी समस्याहरू, त्यस्तै यो राशिका जातकहरूलाई चाहिँ अलिकति प्रेसर सम्बन्धीका अनि ऋणको प्रेसरहरू पनि यो महिना रहने भएका हुनाले चाहिँ यो महिना चाहिँ सोमबारको व्रत बस्ने र बेलपत्र, दुध र भगवानलाई जलाभिषेक गरिदिनु भयो भनेदेखि चाहिँ यी सबै कुराहरूबाट छुटकारा पाएर चाहिँ तपाईँले चाहिँ स्वास्थ्यमा सुधार, ऋणबाट मुक्ति र आध्यात्मिक उन्नति तपाईँको हुने देखिन्छ यो महिना। मकर राशिवाला व्यक्तिले भगवान शिवजीको पूजापाठ मात्रै श्रद्धा भक्तिले गर्नुभयो भने छिटो उन्नति र भगवान शिवजीको आशीर्वाद छिटो प्राप्त हुने हुँदा यो कुरालाई ढिला नगर्नुहोला मकर राशिवाला व्यक्तिहरूले। र कन्या राशि अर्को रहेको छ। कन्या राशिका लागि पनि सोमबार व्रत बस्नुहोला, ओम नमः शिवाय मन्त्र जप गर्नुहोला र शिव मन्दिरमा गएर चाहिँ जलाभिषेक गर्नुहोला र भगवानको विशेष आशीर्वाद पनि प्राप्त गर्नुहोला। तपाईँको यति गर्नाले चाहिँ अहिलेसम्म भएका रोकिएका कामहरू बन्नेछन् र नयाँ अवसरहरू कन्या राशिवाला व्यक्तिहरूलाई यो महिना मिल्नेछ। त्यस्तै अर्को अन्तिम राशि रहेको छ मीन राशि, जसलाई भगवान को विशेष कृपा दृष्टि रहेको छ। भगवानलाई चाहिँ यो महिना चाहिँ मीन राशिवाला व्यक्तिले पञ्चामृतले स्नान गराएर जलाभिषेक गर्नुहोला, बेलपत्र चढाउनुहोला र सायनकालमा आरतीमा पनि सामेल हुनुहोला कन्या राशिवाला मीन राशिवाला व्यक्तिहरू र ओम नमः शिवाय मन्त्रको जापहरू गर्नुहोला। यो महिना तपाईँको चाहिँ शनिले दिएको जुन मानसिक तनाव छ, सन्तान प्राप्त त्यो चाहिँ तपाईँको हट्नेछ। विद्यार्थीहरूको लागि अध्ययनमा मन लाग्नेछ र सन्तान प्राप्तिको योग बनिएको छ।
र तपाईको रोकिएका कामहरू पनि सजिलैसँग बन्नेछ भने तपाईले हात हाल्नुभएको काममा सजिलैसँग सफलता मिल्ने पनि छ। साउन महिना एउटा आत्मशुद्धि उपासना गर्ने, शिव कृपा प्राप्त गर्ने महा उपयोगी महिना पनि हो, समय पनि हो। तपाईले शिवजीको विशेष कृपा प्राप्त भएको छ। तपाईहरूलाई जति मैले राशि भने छिटो प्राप्त हुन्छ तपाईहरूलाई। तर याद राख्नुहोस्, भक्तिभाव र निष्ठा अनि श्रद्धाका साथले मात्रै शिवजी प्रसन्न हुनुहुनेछ। तपाईँ यी मध्ये कुनै राशिमा पर्नुभयो भने तपाईँले उपाय जानिहाल्नुभयो। योभन्दा अरू कुनै राशि हुनुहुन्छ भने त अवश्य कमेन्ट गर्नुहोला। म तपाईँका लागि पनि विशेष उपाय सुझाव दिन सक्छु भन्दै आजलाई बिदा चाहन्छु। हर हर महादेव।